ल आज फेरि स्याउको बोटमुनि यसो बार्बिक्यू गरेर खाउँ भनेर कान्छी र सानी दिजु हिँड्नु लागेको छ। अब बेला सदा जस्तै मोलमाल गर्छु। मजाको मासु चाहिँ यस्तो चाहिँ खाँदा चाहिँ मजा आउँछ र ल्याउँछु पनि म। अनि साथमा भात त नभई हुँदैन, हामीले मासु खाएर मात्रै हुँदैन। अनि हरियो झारपात पनि छ, झारपात चाहिँ धुइधाइ गरेर रेडी गर्ने। अनि आज चाहिँ यो तिन थरीको गेडागुडी छ है, मोटो खालको चना, सानो खालको, अनि हरियो केराउहरू पनि छ। अनि आलु त धुइधाइ गरेर टट्ट राखेर अनि यो झारपात पड्काइ पुड्काइ गरेर थोरै बासना मात्रै घिउ राखेर चाहिँ टक्क टुक्क बनाउने। आज चाहिँ यो हरियो केराउ र केराउ यो दाना दुनी मिसमास गरेर चाहिँ झोल बनाउने पातलो पातलो। अनि यहाँ चाहिँ बार्बिक्यू, अनि त्यसमा चाहिँ अकबरेको खर्सानीको र लेमन सेमन राखेर लसुन राखेर अचार चट्ट बनाएर चाहिँ हिँड्ने हो है त। ल लु अब चाहिँ
आइयो है आइयो, लु फेरि पनि स्याउबारीको बगैँचा मुनि आइयो। घाम मजाले टन्टनपुर लागेको छ, तर त्यस्तो डर्ने टाइपको होइन र ओफ भन्दा पनि ठिक्कको छ वेदर पनि है। ओ पर पोली खाने हो हामी चाहिँ। फेरि यो के भन्छ, यो स्याउको पुच्छर मुनि नछोड्ने भयौँ के, पुच्छर मुनि नछोड्ने भयौँ। स्याउ हेर्नु लट्ट रम्म फलेको लु है। हामी फुल खेल्दा खेल्दा गरेर आएको थियौँ, यी फलेर पनि पाकिसक्यो, अब झरेरै कुनै कुनै त झरेर लट्ट रम्म भएछ। कस्तो मजा छ, यस्तो रसिलो छ यो। ल है यस्तरी छ, मजाले छ। ल अब चाहिँ हामी पोलपाल पालपाल गरेर भात दाल गेडागुडी खाएर टाप ठोक्ने हो है त। ल अब चाहिँ कान्छी दिजूले यहाँ पोलपाल कार्यक्रम छ, मजाले बिस्तारै पकाउँदैछ ऊ। ल सट्टै बोसै बोसो मजाको थ्री पिसवाला ल्याम कि ल्याम खाँदा त वाउ दामी हुन्छ है। ल पोलेपछि अलिकति देखाउला अथवा खाने ठाउँमा ट्याक्क भेटौँ है त। ल
हेलो हजुरहरू नमस्ते सबैलाई। ल आमा धुवाएर त म त आफू त कालो चस्मा लगाएको छु, धुवाए पनि भन्दा पनि भित्र छिरिसक्यो।
धुवाले क्या
लु छेउमा राख्नु पऱ्यो टिप्दै खानु है। ल आज चाहिँ मजाले पोहोर बेली मजाले झ्याम्म लगाएर अनि सदाको जस्तो तिलको तेल अनि त्यहाँबाट
मजाले गरेर
अकबरे 30वटा, अनि त्यस पछाडि लसुन पनि 30वटा राखेर चाहिँ मजाले रही रही पारेको लेमन राखेर।
गज
ल अब चाहिँ खाने लगभग लगभग बेला भयो है, खाइहाल्ने हो। अब्बे अनि यता चाहिँ माम पाक्दैछ फेरि, ए माम सानोमा राखेको छु कि।
ओ
ल अलिक पाएछ भने के भने सर्ट सर्ट आउँछु मैले फेरि बाले। अनि अलिकति दाना डुली गेडागुडीको झोल पनि लिएर आएको छु थोरै खानुलाई। यो चस्मा चाहिँ यसो
आज किन हो यस्तो धुवा हाल्नु? धेरै छेउमा राखेँ नि त मैले।
अब यो सलादहरू चाहिँ किन धुलो उड्छ कि, अनि यता माथि माथि धुलोहरू निस्किन्छ नि त, अच्छा लेकिन हुँदैन नि भनेर सब्जीहरू खाँदा त्यहाँबाट पोका पोकामा मैले लिएर आउँछु कि। अनि खाने बेला मात्रै खोल्छु ल, खाने बेलामा पनि फेरि अलिकति मात्रै साइड साइडबाट खोल्ने अनि खाने हो कि, धुलो झर्छ नि त। यो चाहिँ माम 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 है। अनि अस्ति काँक्रा काटेर ल्याएको कि कान्छीले ओसी चाहिँ क्या दिदी अलिक अच्छा लेकिन भएन भन्यो, अनि त्यहाँबाट आज चाहिँ क्वाक्क मार्ने हो, कसले छुरी बोकेर लिएर आउँछ होइन। अनि झारपात चाहिँ यहाँ छ ल, यसमै राखेर खाने ल।
यसमा के हाल्ने दिदी?
त्यसमा चाहिँ मैले यो हाल्ने भनेको अलिक चनाचुलीको गेडागुडी खाँदैन, म तताउँछु ल अलिकति,
अचार हाल्छु, अचार हालिदिउँ।
म हालिदिउँ हालिदिउँ।
यो एकछिन यता राख त।
ल अब अरू ठाउँमा बस्नु मन लाग्दैन खालि।
हाल्नु
ल अलिकति
यहीँ सजिलो लाग्छ हौ,
तातो पानी चाहियो भने तातो पानी लगाउने यहाँ पनि
सजिलो पनि लाग्छ। अनि फेरि यहाँ अलिक थोरै मान्छे पनि हुन्छ नि त।
बानी पनि भयो कि। न त अलिक त गयो भने त गाडीको क्राउड साउन्डहरू त आउँदैन, तातो छ पानी लगाउँथेँ। अहिले अलिक कसरी
मैले चाहिँ हाल्छु ल, सुरु गरेँ है मैले त खानु है।
खाऊ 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 खाऊ, मेरो अलिक तातो छ। आज कान्छीले बाटोतिर मुत्ने काम गर्यो क्या हो, यस्तो धुवा नै आउँछ त। ल त अरू बेला त आउँदैन त। घिउमा बनाएको गेडागुडी अलिकति के त्यो चाखौँ भनेर के। ठिकै छ अहिले त स्वाद है। ल अब चाहिँ खायौँ है त। ल पत्तापत्ती सागको पत्तापत्ती खाऊँ न, यहाँ झिक्दै खाने ल प्लास्टिकबाट, किनभने यहाँ भिजाएर राख्यो भने यतातिरको झारपत्ताको धुलाधुली आउला कि भनेर क्या, किन धुइदा गरेर सफा गरेर लिएर आएको छ नि त। ल अब चाहिँ खानतिर लाग्यो है त, सबै खाइहाल्नु त। ल यो चाहिँ अकबरेको धुलो उयो पिसेकै घरकै फ्रोजनको अकबरे। वाउ
दामी दामी, यस्तो दामी कुरै नखानु।
मलाई चाहिँ आकाशको उहिले चाहिँ होइन कि, मलाई यहाँ अलिकति आँखा उयो खायो क्या धुवाले, यसो गर्नु त, यसो लगाइदिएछ भने त धुवा आयो।
वाउ,
मजाको गेडागुडीको झोल पनि खानु भएन क्या अलिकति। दामी भएछ। म त अलिक कपाल पनि यसो किनभने हावा हावा लागेछ। ल मिठो लाग्यो है, दामी। ल पेपरले हात पुसीवरी बाँधेको ल कपाल चाहिँ यसरी। ल अब चाहिँ खाइन्छ गम कि गम। अब चाहिँ कस्तो त मिठो भएछ।
मिठो स्वाद।
चिसो र लसुन, चिसो र खर्सानीको अकबरे। यो चाहिँ चना मटरको टक्क परेको झोल है, आलु बोक्रासँगै छ। अनि पातलो पातलो झोल त तरकारी भइहाल्छ। अनि यसरी अलि एउटा र आलु पनि चस्सै।
वाउ,
यो चाहिँ इन्डियन गेडागुडीहरू के के मिसाएर लुकाउ। नुन चाहिँ ठिकै छ, भरे लागेन भने नुन पनि बोकेर ल्याएको छु। ल आज चाहिँ हरियो झ्यापी ट्यापी पनि पड्काइदिएको के, यसो पड्काइ चाहिँ गरेर। अरू बेला यहीँ राख्थ्यो त है, धुवा आउँदैन थियो। आज त कुन धुवा कसरी आएको थाहा छैन। ल
कस्तो आनन्द आउने कि कुरै नगर।
गेडागुडीको झोल पनि आउँदैछ, सब्जी मिलाइदिन्छ त।
पिरो भएछ। खानु खानु।
किनभने यहाँ चाहिँ तिन चार थरीको गेडागुडी छ त। दामी खाऊ त। वाउ
ओ गड, यो धुवाले कस्तो गाह्रो बनायो मलाई।
तिम्रो पनि उपचार चिउरा लाग्यो, मिठो भयो।
मेरो आँसु आएको नि त, धुवाले कस्तो भयो क्या।
अलि त लाग्यो भने फेरि चलाउनु पऱ्यो। यो तातो खालको छ।
आज त धुवाले गर्दा देख्नु पनि पाउन्न कि, अलिक उता लग्नु पर्छ क्या हौ। क्यामेरा नै हेर्नु पनि सबै ब्राउन उयो भयो, कालो भयो।
लग्यो नि त उचार एकछिन, फेरि आगो कान्छीले बाल्नै दिँदा अलिकति पेपर। ल यहाँ त आफू त खाने मात्रै, उसले मात्रै काम गर्छ नि। ल
बा
उता जुरुक्क अनि अलिक पर
ओहो, कस्तो पिरो भयो आँखा।
धुवाले क्या, त्यो म त चस्मा लगाएको आनन्द भन्छ मलाई त। अनि पर क्यामेरादेखि पर। वाउ गुड। हावा भएर क्या
खोइ अरू बेला त त्यस्तो बाटो हुँदैन। यो स्ट्यान्ड नजिक भएर पनि हो क्या।
फेरि हाम्रो कान्छीले आगो बलेको मन पराउँदैन क्या। हुनु पनि मासु मिठो हुँदैन नि त टेस्ट, बिस्तारै पकाएको मिठो हुन्छ होइन। कुरकुरे हड्डी। आऊ अहिले झ्यापो लाग्दैन नि त। ल पानी आऊ अनि आऊ।
सागो वाक्क लाग्यो, कस्तो आँसु आएको त।
छैन भनेको।
मिठो भएछ ग्रेभी है।
दामी उसले मन पर्छ फेरि यस्तो मिठो भएको छैन।
दामी।
भात पनि भयो, स्वाद चाख्नु भयो नि त। घिउ थोरै राखेर बनाएको होइन। दामी भएछ हौ मासु त। तर आफूले गरेको घरको बार्बिक्यूको चाहिँ मिठो हुने क्या, मसलाहरू मजाले लाउनु पाउँछ नि त। मसला के अदुवा लसुन लेमन।
पानी खायो तपाईँले?
यहाँ तिमीलाई फालिदिएको
खानुभयो यो।
खाएको छ नि त। कस्तो
कहाँको गया? अच्छा दिनु त पिरो दिदी।
तिमी सोच
दिनु त पिरो।
दिनु भनेको 30वटा लगेको रोक्नु पऱ्यो।
नाइ है त।
अनि यसरी खाए त सकिहाल्छ त।
हालिदिउँ।
ल ल
हालिदिनु त पिरो।
अब कभर चाहिँ खानु पर्दछ कि मजाले ल्याउनु पर्दछ कि नेपालबाट चाहिँ फ्रोजनमा राख्न क्या। अहिले ठिक्क छ, अहिले 350-400 रुपियाँ किलो छ नि त। तर यो खोर्सानी महँगै तिरेर ल्याए पनि साह्रो मिठो छ, स्वादिष्ट, रिग्रेट छैन।
तातो मासु दिउँ।
खाउनु त ठिक्कै खानु सक्यो भने भात पनि झर्छ।
अह कस्तो स्वाद आयो, पुरै नगर।
दामी भयो। लसुन, तिलको तेल, लेमन सबै मिलेको क्या अचारमा च्वाक हुन्छ क्या। को खानु
वाउ खानु।
चिज है हो, ल्याउ ल्याउ, म त खा खा गर्ने हो। यहीँ पो रहेछ त। अब त कोइला धेरै लाग्छ आज नि।
वाउ,
पहिला तातो तातो खानु।
मेरो मलाई डाइरेक्ट। वाउ, तातो। तिमी लगाऊ, तिमीले ल साइडमा लगाइदिऊ। कोइला त धेरै भएछ, वेस्ट भयो। ल यो त तातो तातो है। कस्तो रसिलो छ हौ मासु त, दामी।
ल पिरो आज बेसी भएछ कि दिदी?
30वटा लगाएर है।
पिरो बेसी भएछ।
कोही खान सक्छ यस्तो त। ल पुग्दै बब्बाल भयो। तातो खानु मजा चाहिँ आउने पोले।
आहा, पिरो आज म छिट्टो न्याक्क भयो जस्तो भयो कि नि।
खाएर होला नि धेरै खाएको छैन, यत्रो यहाँको एक थाली खाइसक्यो। अनि आमामामा यस्तो गजब भयो यहाँ।
पाउमा पाउन गरी त्यसै भन्नु होला।
वाह, मिठो बत्रा। ल ल, घाँसपात पनि सक्यो है।
अँ, चारो ल्याउँ तातो।
अब दाइ तातो जिब्रो पोलेको एकछिन न। खाऊ न। आज 30वटा खोर्सानी त लाग्यो। तिमी तातो खाने? खाऊ,
खान्न, धेरै भयो क्या। त्यो निकालिदिनु पऱ्यो नि, डर उयो हुन्छ नि कोइला।
डर्दैन होला। ल कहाँ गएको छ म त खाएको। वाउ वाउ,
मासु आज यस्तै धेरै रहेछ नि।
म जहिले पनि धेरै बार्बिक्यू गर्छु, खाए जस्तो गरेर खानु पर्ने।
कान्छी मासु चलाउँदै आएको क्या फेरि,
के भयो धुवाएर अन्त।
तर धुवालाई त चस्माले पनि कभर चाहिँ गर्दछ है, उसले लाउनु मान्न। वाउ,
आज मलाई साँच्चै कस्तो नाक भएको बोसो धेरै रहेछ त।
अझ बोसो धेरै पऱ्यो नि।
तपाईँलाई पनि त्यस्तै भयो?
हो खान्छु म त,
कस्तो नाक नाकै भएको मलाई अरू बेला पनि बोसो त बोसो हुन्छ त।
बोसो हुन्छ तर आज चाहिँ हो
म त
पर खाऊ त अनि।
खान्छु नि आफ्नो
दामी अचार बनाएको है, 30-30वटा खर्सानी भने यहाँ हो त। अनि पिरो खानु मन छ है,
जोसमा लगाइदिनु भयो।
खाने मन लागेर पछि आउँदा नेपालबाट आउँदा 7 किलो जति त लिएको थियो होइन, टन्नै थियो क्या, त्यहाँ फ्रोजनको लगाइदिएको। वाउ, मैले चिल्लो खाएपछि कोक्छ चाहिँ एउटा उता छ, अहिले खायो भने खोलामा। ल खाऊ त, आनन्द आउँछ। चिल्लो चाहिँ एउटा एउटा फ्रोजनमा राखेर आइसै जमेको त छैन, तर 2-3 घन्टा राखेको क्या फ्रोजनमा, बाहिर थियो नि त यो। दामी भयो तर दामी छ।
माम खामा अब
डरेछ त, मैले बेली खाऊँ न अलिक, तिमीले खाऊ नि एउटा बेली।
म आज मासु
आज अलिक बोसो रहेछ हौ।
धेरै पनि खायो बस्यो भने दिदी। आज खोइ किन अरू बेला नि नर्मली मासु त्यस्तै हुन्छ है। स्याल आउनु लाग्यो क्या हो।
स्याल धेरै पकायो भने पनि दाउरा भइजान्छ, ठिक्क छ त्यतिको त।
आज त भात कसले खान्छ?
वाउ, मजाको बोसो आयो मुखमा।
ल अब भात खान्छ ल। नाकमा यो अलिअलि तेल आएको चाहिँ पुसौँ त।
मेरो पिरो खाउँ
ल भात खानु ब्रेक एकछिन।
पालुङबाट भात खाएर आउँछु।
के
के भयो आज त खै
थिच त एकछिन कान्छी, जाँडो सिँगान पनि कति आएको। ल अब थिच्छु। ल अब चाहिँ भात पस्ने है मैले, सुप पुगेन भने यहाँ सुप लाउने। अब चाहिँ गम के गम भात खाने फेरि, किन ठ्याक्क भात पनि सिटी झऱ्यो नि त। तातो तातो छ यो पनि, पसेँ कान्छेमा। ल बारी पनि ठिक्क लाउँदा लागेको ठिक्क भएछ, तातो तातो छ।
थोरै है दिदी, अहिले खायो भने खान्छु
मासु आज न्याक्क भयो तिमी। ल गेडागुडी पनि पानी लाउनुपर्छ भनेको ठिकै हुनेछ।
भयो।
ल ल अब खाइहाल्नु कम्ती हो,
मिठो आएको राइस अचार त खान्न होला।
धेरै पिरो भयो। ल सुप त नलगाए पनि हुनेछ कान्छी, ठिक्क हुनेछ।
अँ नलगा
किनभने तुन्द्रो त अझै खान्थ्यो नि त बच्चाको चाहिँ। उचारा त लगाइदियो
आहा के दामी दामी आएको। एकछिन भयो। वाउ,
तातो खाऊ न। ल चाहिँ गेडागुडीको झोल, आलु सेतो आलु बोक्रासँगैको लाउँदा नसोभे पनि हुन्छ।
राइसै छोड्यो।
उता उता उतालो पारे हुन्छ नि त। अब आज साँच्चै कसरी। ल अब खाऊँ ल। अब त्यो चस्मा चाहिँ अलिक माथि पारौँ, किनभने अघि चाहिँ उयो थियो र यो दुवा।
धुवा।
अब चाहिँ ल छ्याङ्गै आँखा देखाएर खानु पऱ्यो। चस्मा त ग्लास राम्रो रहेछ, छ्याङ्गै देख्ने। लु अब चाहिँ खायौँ है। ल
वाउ,
ल गेडागुडीसँग दामी आलु बोक्रासँगै, आलु बोक्रासँगै होइन बोक्रासँगैको आलु।
क्या दामी भएछ हौ, पिरो भएछ। तपाईँलाई हालिदिउँ पिरो नि आज एकदम एक्सट्रिमली पिरो लास्टै।
मलाई दिएछ, मलाई यही छ, तर बब्बाल मिठो भएछ। ल अब है मासु,
टुप्पै टुप्पै।
ल नुन पनि थप्नु नपर्ने, ठिक्क भएछ नुन सुन सबै तातो तातो भात। ओहो तरकारी तातो, सबै तातो, मिठो दामी।
अन्त कहिले कहिले खानु न प्रेसर कुकरको राइस है, त्यही भएर कति मिठो हुन्छ क्या।
कहिले कहिले भन्दा पनि पार्कमा हुँदा
पार्कमा आएको बेलामा घरमा त धेरै जस्तो प्रेसर कुकर उयो नै चलाउँछ नि त राइस कुकर।
वा दामी भयो। तिमीलाई दिउँ भात होइन, दामी भयो नि त। खाएपछि यसरी खाने हो क्या। त्यो चस्मा खोलेको त कस्तो तिरमिर पो भएको अहिले पो। दामी रहेछ त्यसको सिसा कि क्या हो, मजाको। आज तरकारी लगाइदिउँ गेडागुडी।
माम पनि थोरै।
मिठो भयो। सानो कान्छीलाई पुग्यो होला भनेर मैले बिल्लो पो लगाइदिएको त, कुकरको पनि।
तपाईँ पनि खानु
उयो कस्तो मिठो भएछ, छोड्दिनँ म त, छोड्दिनँ है।
थोरै दिदी मलाई त। आम्बो दिदी, कसम।
खाऊ खाऊ, खान्छ खान्छ खान्छ। एक साइड खान्छ, अब सेलाउँछ। अब यति छ, थोरै छ चोलो, तातो तातो दामी भएको क्या।
छिटो खाइहाल्नु, सेलाउँछ। भयो भयो दिदी, भयो।
सेलाउँछ। उयो छ नि, कहाँ खान्छ, उहाँ छ, खाऊ, त्यहाँ पनि छ।
नाइ अरे
ल सबै खान्छ। थोरै घिउमा राखेर झ्यापी राखेर क्या, अँ दामी भएको।
दामी भयो। नाइ त भने अब तर खाइदिउँ न।
खाऊ खाऊ खाऊ। उसले यस्तो गेडागुडी भएको तरकारी चाहिँ बेसरी मन पराउँछ क्या, असाध्यै मन पराउँछ।
तपाईँलाई हालिदिउँ थोरै छ है, लाउनु थोरै हाल्नु यहाँ त।
नाइ होइन,
त्यसरी आलु चाहिँ दामी भएको।
नाइ नाइ भन्दा फेरि खानु चलाउँछ नि। आलु त नखाने, ए आलु त
मैले त मेरो भातको आलु खाएँ नि त।
मिठो भयो ल। भात अब थोरै
अबै नाइ, सब पुग्यो भयो, तपाईँ पनि नखानु।
कस्तो नखाने, आउँछ खानु पऱ्यो नि होइन। त्यसै हामीले प्रायः जस्तो गेडागुडीको झोल थोरै त कहिले कहिले बनाउँछौँ क्या। आज जिब्रो स्वाद पायो,
मेरो त एकदम फेभरेट हो, मलाई त सिधै मनपर्छ।
मनपर्छ, हाम्रो पापालाई पनि मनपर्छ।
मही झन् त्यस्तै मिठो।
चिसो
आज मलाई मासुले न्याकी न्याकी भयो।
मैले भात दुइटा खाइसक्यो। थोरै खानु नि भात, थोरै, धेरै छैन।
अहिले खाने क्या, भोलि खाँदा हुन्छ क्या।
न कस्तो भोलि त भोलि खाने हो नि, अहिले खानु मन लागेको छ त। कस्तो मिठो भयो, म खाइदिन्छु। सक्यो। ल सुप ल्याएर सुप चाहिँ थोरै, आलु त खाँदिनँ है, सबै लगाएर म सोध्छु, आलु त नखाने।
तरकारी हालिदिउँ।
त्यो टाइममा थोरै घिउ राखेर बनाएको। भरे सबै प्लेटहरू चाहिँ पुसपास गरेर लग्छ, अनि मजाले धोएर त्यो जुठो पनि थाहा लाँदैन कि हामीले, जहिले पनि पुस्छ मजाले पेपरले क्या, नभए त झोलातिर लाग्छ नि त्यसको कलर सलर। ल बडो मिठो भयो। को खान्छ?
आज चाहिँ मेरो केही नलागेको। ल है, यसरी पेटलाई अलिक अटस पटस भयो, सजिलोसँगले बस्छ नै सबै भाइहरू।
आलु चाहिँ प्रिय होइन कि हाम्रो, तर मिसाइदिए झैँ चाहिँ गर्छु।
बेसी आलु फाल्नु हुँदैन नि, भोलि राख्नुपर्छ, भोलि खानु।
के हो त? कसो लान्छ? लाँदैन
भोलि बिहान खानु त उसँग भोक लागेको बेलामा।
खाना है। गेडागुडी पनि उब्रे भए त लान्थ्यो।
आँखा पनि के नमिठो होइन,
तिमीले लिएर आएको त कुन त?
मिठो होइन,
छैन।
रसिलो नै क्या। ए
यस्तो त आज बोसो खाएर क्या अगाडि गयो नि, तर पनि कम्ती
पछाडि वा पछाडि फेरि हाम्रो अर्को ग्याङ बसिराख्नु होला। पछाडि 5-6 जना ग्याङ।
खास चाहिँ बार्बिक्यू पोली खाने ठाउँ त्यहाँ छ नि होइन, तर यो शीतल हुन्छ क्या यो मुनि सबै फेदामा।
अब त समर पनि भ्याइयो,
हो
अगस्त भइहाल्यो। अब फेरि कुनातिर लुक्ने दिन आयो, 3 बजे अँध्यारो हुने दिन आयो। सेप्टेम्बर।
टर्च लाइट बालेर आउनु भयो भने खाना आउने नि।
खाना त आउन त आउँछ नि, घरबाट 11 बजी निस्किनुपर्छ यत्तिको उज्यालोमा खानाको लागि, नभए त 2 बजेतिर अँध्यारो हुन्छ है।
तर कस्तो जादु मन्त्र जस्तो नि अगाडिको भएको छ यो त अलिक पोल्नु छ, बोसो झर्छ नि अलिक तेल, त्यो बोसो नलाने। ल अब चाहिँ चुचु गरौँ है।
नराम्रो देखियो होला है, उठ्दै बस्दै उठ्दै बस्दै बस्दै धुवायो क्या। सरी, अनि कोक त छैन हामीलाई त,
म त खाने मजा, म त बोसो हाल्यो भने त बोक त मलाई मजा चाहिन्छ। ल यसको स्थिति कसो हेर्नुपर्छ, काँक्रा पनि दुई चार थरीको हुन्छ कि, चिनेन भने त मिठो खालको हुन्छ, स्वाद पाउँदैन क्या।
चिनेन होइन, यो पुरानो भयो हौ बेसी,
3 दिन भयो लिएको, के पुरानो हुन्छ हो, धेरै पुरानो भयो, रसै ओसी जाने क्या।
धेरै पुरानो भयो, पहेँलो भएछ मिठो।
ल खाबिन चाहिँ ल कान्छी साथी आज बिदा भयो ल। आज मजाले पोको मजाले अनि गेडागुडीको च्याम्मा सिधै छैन यो पनि। ओ my God, एक कुकर भात पनि सबै खायो, मासु पनि खायो। अब बिदा भयो हजुरहरू, Bye bye
बाई। हाम्रो पोलेको मासु आज त मैले त के अरे त्यो अपरेसन थिएटरमा पस्ने कपडा जस्तो लगाइरहेको छ।
बाई बाई।
अहिले भर्खरै मलाई ए साँच्ची दिदीले दिनुभएको है यो कपडा।
मैले किनिदिएको यो कपडा चाहिँ, किनिदिएको भन न कता,
दिदी र मलाई सेम सेम किनिदिनु भएको छ होइन, अर्को पनि छ यस्तै खालको होइन, अर्को कलर चाहिँ कुन कलर छ दिदी? स्काई ब्लू कलरमा किनिदिनु भयो मलाई।
तर त्यसले चाहिँ नखुलेको नराम्रो देखेको त्यो चाहिँ।
अनि यो चाहिँ उयो रहेछ, अहिले अहिलेसम्म त ठिकै राम्रो देखियो, अहिले झलक्कै याद आएको क्या, एप्रोनहरू उयोहरू जस्तो नि हस्पिटलको,
हो नर्सको जस्तो, नेपालको होइन यहाँको हस्पिटलको जस्तो हुन्छ।
नेपालको पनि यस्तै हुन्छ।
ल मेरो चस्मा नयाँ चस्मा लगाइहालौँ त फेरि, अनि बिदा हौँ। अब यस्तो चस्मा कहाँ पाउनु छ। ल कम्ती राम्रो देखिन्छ, तर यो भित्र ग्लास राम्रो छ कान्छी। यो चाहिँ यसरी हेर्दा त कस्तो आँखा त अब यिनीहरू त कस्तो, यो लाउँदा त वाउ राम्रो राम्रो पो देख्छु त म त। ल तपाईँहरूसँग बिदा भयौँ ल हजुरहरू, बाई बाई।
ल बाई।
म त अघि गर्छु,
थाउजन्ड माया उडी उडी चुप्पा। ल बाई बाई।
बाई बाई।